18 महिना हाम्रो कहिले एमालेको काँच चलेर कहिले काँचेर सरकारको नेतृत्व उहाँले गर्नुभयो। सरकारको नेतृत्व गर्दा देशलाई बर्बादीको ठाउँमा उहाँले पुर्याउनु भयो। शासन चलाउनका लागि होइन कि जनतालाई सेवा पुर्याउनका लागि अध्यादेश ल्यायौँ। प्रचण्डजीलाई जहिले जहिले बैठक बस्न मन लाग्यो, जहिले जहिले उहाँको फुर्सद भयो, त्यसले चाहिँ सरकारले अधिवेशन आह्वान गरिदिनु पर्ने भन्ने त हुँदैन। संसदको अधिवेशन बोलाउने कुरा यो सरकारको संवैधानिक अधिकारभित्रको समयभित्र उसले कहिले बोलाउँछ भन्ने कुरा सरकारको अधिकारको कुरा भयो। जस्तो हामीले माघको 18 गते बोलायौँ, विगत प्रचण्ड सरकारले माघको 22 गते बोलाउनु भएको थियो। त्यसकारण बैठक बोलाइएको कुरा संविधान बमोजिमको समय सीमाभित्र छ कि छैन, पहिलो कुरा त्यहाँबाट प्रश्न गर्न पर्यो। संविधान र कानुनी प्रबन्धहरूले यस प्रकारले सरकारले एउटा अधिवेशनदेखि अर्को अधिवेशन 6 महिनाभित्र भनेर तय गर्ने अनि डेट चाहिँ प्रचण्डजीलाई जहिले जहिले बैठक बस्न मन लाग्यो, जहिले जहिले उहाँको फुर्सद भयो, त्यसले चाहिँ सरकारले अधिवेशन आह्वान गरिदिनु पर्ने भन्ने त हुँदैन नि। संविधान बमोजिम सरकारले बैठक बोलाए बोलाएनमा प्रश्न गर्न पर्यो। त्यसकारण हाम्रो सरकारले यो संसदलाई प्रभावकारी बनाउनका लागि, सृजनात्मक रचनात्मक ढङ्गले अगाडि बढाउनका लागि समयमा अधिवेशनको आह्वान गरेको छ। विगतको सरकारले भन्दा ठिक टाइममा गरेको छ। यसमा कुनै मसला, राजनीतिक मसला नभइसकेपछि आरोपका लागि आरोप वा विरोधका लागि विरोध गर्नका लागि मात्रै उहाँले गर्नुभएको छ। जहाँसम्म यहाँले अध्यादेशको पनि प्रसङ्ग निकाल्नुभयो, अध्यादेश पनि संसद नचलेको बेलामा सरकारले दैनन्दिन प्रशासन नागरिकको सेवा प्रवाहलाई सहजता तुल्याउनका लागि ल्याउन सकिने विषय भयो र त्यो अध्यादेश ल्याइएका अध्यादेशका कन्टेन्टका बारेमा केही समस्या छ, केही प्रश्न छ, केही सुधार गर्नुपर्छ भने सरकारले आज ल्याएको अध्यादेश संसदमा टेक्दै नटेक्ने होइन। त्यो अध्यादेशले 18 गतेको बैठकको पहिलो दिन नै अध्यादेश हाउसमा जान्छ। हाउसमा गएको अध्यादेशका बारेमा त्यहीँ बहस गर्न सकिन्छ, त्यहीँ पैरवी गर्न सकिन्छ, के ठिक थियो, के बेठिक थियो, के राम्रो गर्न के गर्न पर्थ्यो, यी सबै कुरा भन्ने कुरा त स्वाभाविक रूपमा फेरि पनि हाउसमा हामी सबै सांसदहरू इन्गेजमेन्ट हुन्छौँ त्यही अध्यादेशमा। त्यसकारण संसद नचलेको बेला तत्काल ल्याइहाल्न पर्ने विषय भएका कारणले गर्दा ल्याइएको अध्यादेशमा यस प्रकारको रोइलो गर्नुपर्ने छैन। र उहाँलाई त्रास के भयो भने हामीले अध्यादेश मार्फत केही कानुन प्रबन्धहरू सुधार गऱ्यौँ। जस्तो 12 लाखभन्दा बढी भूमिहीन किसानहरूले, सुकुम्बासीहरूले धनी पूर्जा प्राप्ति गर्नेको अवस्थाको सुनिश्चितताका प्रक्रिया आरम्भ गर्नका लागि भूमि आयोग पनि बनायौँ। गाँठो परेका कानुन प्रबन्ध सुधार गरेर तत्कालदेखि कामको प्रारम्भ गऱ्यौँ। अब उहाँहरूलाई के छ डर भने अब चाहिँ भूमिहीनहरूले धनी पूर्जा प्राप्त गर्ने भयो, त्यसको श्रेय सरकारले पाउने भयो, त्यो चिजको त्रासले गर्दा उहाँले विरोध गरिरहनु भएको छ। अर्को कुरा, एउटा मन्त्रालयबाट अर्को मन्त्रालय, मन्त्रालयभित्रको एउटा विभागबाट अर्को विभाग वा जनताले केही सेवा सुविधासँग लिएका फाइलहरू काम पनि महिनौ अड्किने जे अवस्था छ त्यसलाई कानुनले तोकेको समय छ भने त्यस बमोजिम, अन्यथा 7 दिनभित्र हरेक सेवाहरू चाहिँ नागरिकको तहमा उसले पुग्ने कुरा, पुर्याउने कुरा, जवाफदेही ढङ्गबाट काम गर्ने कुरा, यी यस्तो विषय चाहिँ तत्काल गर्न पर्यो। त्यसका लागि हामीले अध्यादेश ल्यायौँ। अर्को कुरा भनेको सहकारी यति धेरै ठगी भयो, पीडामा परेका नागरिकहरू छन्, तिनलाई न्याय दिनुपर्ने छ। 5 लाखभन्दा कम बचतहरूको तत्काल फिर्तीको प्रक्रियालाई आरम्भ गर्नुपर्ने, बलियो नियामक निकाय बनाउनु पर्ने, प्राधिकरण बनाउनु पर्ने, यी सबै कामहरू गर्नका लागि हामीले 6 महिना वर्ष दिन कानुन बनेर आउँछ अनि गरौँला भनेर हात बाँधेर बस्ने सुविधा सरकारलाई रहेन। प्रमुख प्रतिपक्षले हरेक दिन यो सरकार बनेको 6 महिना भयो, के गर्यो त, डेलिभरी के भयो त, सुशासन कहाँ के भयो भनिरहने सरकार प्रमुख प्रतिपक्षलाई सरकारले हामी यो काम गर्दैछौँ, कानुनी सुधार मार्फत यी कामहरू गर्न चाहन्छौँ भनेर दिएको जवाफ हो यो अध्यादेश। त्यसकारण शासन चलाउनका लागि होइन कि जनतालाई सेवा पुर्याउनका लागि अध्यादेश ल्यायौँ। यो अध्यादेश पनि हाउसमा जान्छ, छलफल संसदमा आएको यो अध्यादेश ती फेल गर्दै भइगयो नि। त्यसो हो भने उहाँलाई विरोधै गर्न छ, बेठिक छ भने उहाँले फेल गर्नुहुन्न, असफल बनाउनुहोस्, पार्लियामेन्टमा उहाँलाई सुविधा छ। त्यसकारण विरोधका लागि राज्यका सारा अङ्गहरू लथालिङ्ग छ, भद्रगोल छ, अन्तर्विरोधमा फँसेका छ भनेर भर मगदुर बल लगाएर त्यो देखाउनका लागि प्रचण्डजी अहिले लागिरहनु भएको छ, माओवादी केन्द्र लागिरहेको छ। राज्यका अङ्गहरूले एकदम स्मुथली निष्पक्ष ढङ्गले काम गर्न नसकुन् भन्ने गरी भ्रम सिर्जना गर्न उहाँ खोजिरहनु भएको छ। संसदलाई रणभूमि बनाउने प्रयत्न गर्दै हुनुहुन्छ। विरोध गर्छौँ, प्रतिवाद गर्छौँ, सशक्त आन्दोलन गर्छौँ, के का लागि गर्नुहुन्छ? 18 महिना हाम्रो कहिले एमालेको काँच चलेर कहिले काँचेर सरकारको नेतृत्व उहाँले गर्नुभयो।
सरकारको नेतृत्व गर्दा देशलाई बर्बादीको ठाउँमा उहाँले पुर्याउनु भयो। झन्डै 4 देखि 5 खर्ब उहाँका कार्यकालमा तिर्नुपर्ने दायित्वहरू अहिलेका सरकारले भुक्तानी गर्नुपर्ने परिस्थिति निर्माण भएको छ। भन्सारका औपचारिक बिन्दुबाट काहीँ कतै केही काम नआउने, राजस्व सङ्कलन पुरै तहस नहसको अवस्था, त्यस प्रकारले सङ्गठित स्वार्थ केन्द्रित झुन्डहरू तयार गरेर काम गरिरहेको अवस्था छ। त्यसकारण सरकारले अहिले आशा जगाउने गरी, निराशाहरूलाई बदल्ने गरी, लगानीका केही वातावरण निर्माण गरी निजी क्षेत्रलाई एउटा आशामा रूपान्तरण गरेर लगानी मैत्री वातावरण निर्माण गर्न सरकारले गरेका सकारात्मक पहल कदमीमा त धन्यवाद दिनुपर्नेको सट्टा आगो बाल्छौँ, विरोध गर्छौँ। यो हिसाबले जसरी प्रचण्डजी जान खोज्दै हुनुहुन्छ यसले राम्रो भइरहेको छैन। हामी शालीनताका साथ अबको अधिवेशनलाई व्यवस्थित ढङ्गबाट, रचनात्मक र सृजनात्मक ढङ्गबाट राष्ट्रिय सरोकारका विषयहरू, जनताका सरोकारका विषयहरूलाई एकदम कन्स्ट्रक्टिभ ढङ्गबाट डिबेट गर्ने एउटा सार्वभौम नागरिकहरूको विवेकको मतबाट निर्वाचित जनप्रतिनिधिमूलक एउटा सर्वोच्च संस्था हो संसद। त्यो ओज गरिमाका साथ काम गर्न चाहन्छौँ, बढीभन्दा बढी कानुनहरू पारित गर्न चाहन्छौँ। कानुन निर्माणको महत्त्वपूर्ण चाहिँ थलो हो संसद, त्यसकारण धेरैभन्दा धेरै कानुन बनायो भन्ने कुराको त्यो योग्यता प्रदर्शन गर्ने गरी हामी काम गर्न चाहन्छौँ। सरकारको तर्फबाट पनि आवश्यक संविधान कानुनसँग जोडिएका कानुनहरू आउनेछ। नयाँ कतिपय प्रिभेलिङ ललाई व्यवस्थित गर्न आवश्यक परेका केही नेपाल ऐन संशोधन गर्न बन्ने विधेयकहरू पनि सरकारले ल्याएर प्रिभेलिङ लहरूलाई पनि व्यवस्थित गर्नेछ। पार्लियामेन्ट्री कमिटीहरूमा अहिले विचाराधीन वा छलफलमा रहेका विधेयकहरूलाई पनि हामी अगाडि बढाउनेछौँ र अबको अधिवेशन कानुन निर्माणको तहमा पनि असाध्यै परिणाममुखी, जनताका सरोकारहरू, राष्ट्रिय महत्त्वका विषयहरू उठ्यो र त्यसलाई सरकारले सकारात्मक ढङ्गले ग्रहण गर्यो भन्ने एउटा सन्देश प्रवाह गर्न पनि त्यो सक्षम हुने गरी हामी काम गर्न चाहन्छौँ। तर प्रतिपक्ष, विशेष गरी माओवादी केन्द्र यो संसदलाई पनि असाध्यै भाँड भैलो गराउने, एकदमै चाहिँ अस्तव्यस्त छ भनेर देखाएर धमिलो बनाउने, सङ्लो पानीलाई धमिलो बनाउने र अधिकतम धमिलो बनाएर माछा मार्ने त्यो दुष्प्रयत्नमा माओवादी केन्द्र लागेको हो भन्ने कुरा प्रचण्डज्यूको पछिल्ला अभिव्यक्तिहरूबाट हामीलाई त्यस्तो शङ्का भएको छ, त्यस्तो कुरा हामीलाई भान भएको छ। त्यस प्रकारको गतिविधि नगर्नका लागि पनि हामी उहाँहरूलाई अनुरोध गर्छौँ, आग्रह गर्छौँ।
अहिले जुन किसिमले चाहिँ सत्ता पक्ष र सरकार र प्रतिपक्षको जुन यो विवाद देखिन्छ, यो संसदमा देखिने त होइन कतै संसदमा पनि पहिला जस्तै महिनौसम्म संसद चाहिँ बन्द भएर बसेको अवस्था फेरि दोहोरिने त होइन नि?
होइन, सरकारले संविधान र कानुन बमोजिम देश र जनतालाई शिरमा राखेर काम गर्छ, त्यो दायित्व सरकारको हो। सरकारको मुख्य ध्येय भनेको राष्ट्रिय हितको प्रवर्धन गर्ने हो, जनताको सेवा सुविधालाई अधिकतम ख्याल गरेर काम गर्ने हो, विकास र समृद्धिको पाटोमा सुशासन र सामाजिक न्यायको कार्यभारको सन्दर्भमा दृढताका साथ काम गर्ने हो। अब माओवादी केन्द्रका तर्फबाट, प्रतिपक्षको तर्फबाट सरकारले यस प्रकारले काम गरेको सन्दर्भमा धन्यवाद दिन पर्ने हो। धन्यवाद दिने व्यवहारका साथ उहाँहरू संसदमा प्रस्तुत हुन्छन् भन्ने हाम्रो अहिले पनि विश्वास छ। प्रमुख प्रतिपक्ष वा प्रतिपक्षीहरूसँग संसदमा होहल्ला गर्ने, आलोचनाका नाममा आलोचना, विरोधको नाममा विरोध मात्रै होइन, रचनात्मक सुझावहरू पनि दिएर संसदलाई व्यवस्थित ढङ्गबाट अगाडि बढाउन भूमिका पनि खेल्नुपर्छ। संसदको प्रभावकारिता भनेको केवल सत्ता पक्षका लागि मात्रै होइन, प्रतिपक्षका लागि पनि हो। त्यसकारण प्रतिपक्षले पनि रचनात्मक ढङ्गबाट संसद अगाडि बढाउने कुरामा उसको पहलकदमी हुन्छ। सकारात्मक सृजनात्मक खबरदारी वा सुझावहरूलाई सरकारले औपचारिक ढङ्गले ग्रहण पनि गर्छ। त्यसकारण मित्रवत ढङ्गबाट, किनभने अहिले हामी चुनाव गरिरहेका छैनौँ, अहिले हामी कानुन निर्माणको काम गर्नुपर्नेछ। 2 वर्ष व्यतीत गऱ्यौँ, 2 वर्षमा हामीले धेरै महत्त्वपूर्ण कानुनहरू निर्माण गर्न सकेनौँ, किनभने प्रचण्डजीले नेतृत्व गर्दा चारवटा अधिवेशन उहाँ सरकारको नेतृत्व गर्दा भएको थियो। अहिले हामीले केही कानुनहरू अगाडि बढाउन खोजेका छौँ। टिआरसीसँग सम्बन्धित महत्त्वपूर्ण कानुन पारित गरेर शान्ति प्रक्रिया निष्कर्ष पुर्याउन आवश्यक मेकानिजम आयोग बनाउने प्रक्रियामा सरकार लागिरहेको छ। एउटा महत्त्वपूर्ण ढङ्गले काम गर्न खोजिरहेको सरकारलाई सहयोग गर्नुको सट्टा कसरी हुन्छ अप्ठ्यारो बनाउने, ढुङ्गा हान्ने, हिलो च्याप्ने, मिसइन्फर्मेसन र डिसइन्फर्मेसनका माध्यमबाट जनतालाई भ्रमित गर्ने, समाजलाई तपाईँ विभाजित गर्नका लागि अनेकौँ दाउपेचहरू गर्ने, देशका प्रधानमन्त्री पटक पटक भइसकेका व्यक्तिले नेपाललाई बङ्गलादेश भइसक्यो हुन खोज्यो भन्ने यो खालको हेट स्पिचबाट, यस्तो गलत धारणाबाट अगाडि जाने कुरा आफैमा राजनीतिमा एउटा संसदीय लोकतान्त्रिक एउटा चाहिँ परिपाटी भएको त्यो मुलुकमा यस्तो अभिव्यक्तिहरू, यस्तो व्यवहारहरू शोभनीय होइनन्। उहाँहरूले पनि आफूलाई सही ढङ्गबाट लैजानुपर्छ र सरकारले पनि संसदलाई बिजनेस दिने कुरामा चाहिँ उसले कमजोरी गर्दैन र आएका बिजनेसहरू पनि संसदले ठिक ढङ्गले निष्कर्षमा पुर्याउँछ भन्ने ठाउँबाट हामीले काम गर्नुपर्छ।